मलाई छोडिस् भने तेरो प्राइभेट भिडियो भाइरल गराइदिन्छु, तेरो बेइज्जत गराइदिन्छु। एउटा केटा साथीले भनेछ एउटा छोरीले, अब अति भयो यो मान्छे त साह्रै नराम्रो भयो मेरो लागि, हुँदैन यो त भनेर भन्दा भन्दै बाध्यता बस त्यो मान्छेले जबरजस्ती ब्ल्याकमेल गर्दै गर्दै यत्रो वर्ष राख्यो होइन सम्बन्धमा, यो त भएन भनेर छोड्दाखेरि अहिले चाहिँ ए तैँले छोडिस् भने म तँलाई चाहिँ नि बेइज्जत गराइदिन्छु भनेर ऊ फेरि अन्ततिर जाने यताउता गर्ने के के छ होइन आफ्नो ठाउँमा। अब म के गरौँ, साह्रै गाह्रो भइरहेको छ। 22-23 वर्षको छोरी है, केटा पनि त्यही उमेरको होला। मैले भने परिवारसँग कुरा गरौँ, होइन म कुरा गर्न सक्दिनँ, सबैतिर थाहा हुन्छ, फेरि बेइज्जत हुन्छ, यो हुन्छ है। वकिलसँग कुरा गर र मुद्दा चलाऊ, साइबर ब्युरोमा रिपोर्ट गर, पुलिस थानामा जाऊ। यो छोराहरूसँग कुरा गर्ने गर्नुहोस्, छोराछोरीहरूसँग। तपाईँहरूको छोराछोरीले अर्को मान्छेसँग चाहिँ नि कसरी त्यो अर्को मान्छेलाई हिंसा गरिरहेको छ, दुर्व्यवहार गरिरहेको छ, यसरी अपराधिक गतिविधिमा संलग्न भएको छ। कसैलाई म तँलाई छोडिस् भने तेरो फोटो भिडियो भाइरल गराइदिन्छु। तपाईँहरूले आउँछ नि फोटो भिडियोहरू कति भाइरल भएको, जे पाए त्यही गरेको भिडियोहरू, त्यो अर्को एउटा अपराधीले यसरी सामान्यकरण नगरौँ के। यो केटीको कुनै नराम्रो फोटो आयो, भिडियो आयो भने चाहिँ नि केटीलाई नै बेइज्जत गरिन्छ कि। त्यसरी केटीलाई नै सेम गर्नुभन्दा पनि जसले त्यो बाहिर लिएर आउँछ त्यो मान्छेलाई दोषी ठहराएर त्यो मान्छेलाई कारवाही गराउनुपर्छ। त्यो अपराधिक गतिविधि हो। मान्छे सबै फ्री विलमा हुन्छ, यस्तो अपराधीसँग त कसरी सँगै बस्ने जिन्दगीभर? त्यो मनमा पनि त्यो आउँछ भने ए मैले भनेको मानिसमा नै तँलाई यस्तो गर्छु भनेर भनेको त अपराधी भयो नि होइन, अपराधिक मानसिकता भयो, अपराधिक मानसिकता हो, सुधार्न सक्ने सुध्रिन सक्ने सम्भावना हुन्छ, तर कसै न कसैले त एकाउन्टेबल बनाउनु पऱ्यो, जिम्मेवारी बनाउनु पऱ्यो। मैले यो छोरीलाई चाहिँ नि पुलिस थानामा गएर रिपोर्ट गर्नु, साइबर ब्युरोमा रिपोर्ट गर्नु, आफ्नो परिवारसँग कुरा गर्नु, आफूलाई जे पाए त्यही नगर्नु। भोलि त्यो मान्छेले मलाई छोडिस् भने भनेर यसरी गर्छ भने त्यो मान्छेले आफूलाई मार्न पनि सक्ने सम्भावना हुन्छ, आफूलाई र आफ्नो बच्चाहरूलाई। बजारमा देखिन्छ नि अहिले, बजारमा नि हाम्रो वरिपरि मान्छेहरू मारेको, आफ्नो श्रीमतीलाई पनि आफ्नो बच्चालाई पनि, अथवा यो प्रायः जसो चाहिँ अपराधिक गति मानसिकता भएको मान्छेहरूलाई आफ्नो घमण्ड त्याग्न नसक्ने, हुर्किन नसकेका बच्चाहरूले आफूले लडीबुडी खेलेको जस्तो गरेर, तर एउटा उमेरमा पुगेपछि त्यो क्षति त धेरै ठुलो हुन्छ। अब आफ्नो छोराछोरीलाई कसैले यस्तो गरिरहेको छ कि भनेर सोध्नुहोस् है, आफ्नो छोराछोरीसँग सोध्नुहोस् कसैले यसरी फाइदा उठाएको छ कि, उनीहरूले यस्तो भएको छ भने तिनीहरूलाई हप्काउने होइन, उनीहरूलाई साथ दिने, केही फरक पर्दैन, आऊ हामी सँगै छौँ। सबभन्दा ठुलो डर भनेको बाबाआमाले थाहा पाउँछन्, परिवारले थाहा पाउँछन्, उल्टो मलाई दोष लगाउँछन्, तँलाई यसरी दोष लगाउँछन्, यो गर्छन् भनेर अर्को मान्छेले आफ्नो बच्चालाई सधैँ ब्ल्याकमेल गरिरहेको हुन्छ, बाध्य गराएर कसरी नराम्ररी जालमा पारेर। छोराछोरीहरू तपाईँहरूलाई यस्तो समस्यामा हुनुहुन्छ भने कृपया आफ्नो परिवारको मान्छेलाई कुरा गर्नु, आफ्नो बा आमा दाजुभाइ दिदीबहिनी को हुन्छ, र आफूलाई जे पाए त्यही चाहिँ नगर्नु। पुलिस थाना छ, बेइज्जत हुँदैन, बेइज्जत तपाईँको हुँदैन, माया गरेको पवित्र कुरा गरेको, तर कसैले धोका दिन्छ, अपराधीको सङ्गत गरिएछ भने त के थाहा त, ठुलोमा थाहा हुँदैन। अपराधीलाई अपराधी नै भनौँ है। यो कुरामा चाहिँ नि तपाईँहरू आफ्नो आफ्नो ज्यान जोगाउनु, कृपया सहयोग लिनु है। मैले चाहिँ छोरीलाई, तपाईँहरू पनि केही छ भने लेख्नु न है। यस्तो कति धेरै छोराछोरीको यो पीडामा छन् कि छोराहरूलाई पनि भइरहेको हुन्छ। केटीलाई चाहिँ के भन्छन्, ए मलाई छोडिस् भने म तेरो बेइज्जत गरिदिन्छु, तँलाई रेप केस हालिदिन्छु, यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर केटालाई ब्ल्याकमेल गरिरहेको, बाध्य गराइरहेको, बिहा गर्नलाई अर्को मान्छेहरू पनि सँग पनि सङ्गत गरेको, पैसा लिइरहेको, अथवा यो हुन्छ नि। यति धेरै चाहिँ नि छोराहरूलाई यति धेरै सम्झाउन मन छ, छोराछोरी सबैजना कि एकअर्कालाई रेस्पेक्ट गर। मान्छेको पर्सनालिटी थरथरीको हुन्छ, अपराधीहरू पनि हामी बिचमा नै हुन्छन्, मानसिकता भएकोहरू है। सहयोग लिऊ, केही नगर आफूलाई।